साथीहरू, अब फिडब्याक सेसनलाई अगाडि बढाउँ होला। साथीहरूले स्क्रिनमा देखिरहनु भएको छ, आजको हाम्रो टपिक रहेको छ reading skills and types of reading भन्ने छ। मैले एक्जाममा कसरी लेख्ने, कति लेख्ने भन्ने हिसाबले मात्र लेखेको छु साथीहरू। यसको डिटेल डिस्क्रिप्सन चाहिँ हजुरहरूले विभिन्न रिसोर्सेसबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ एक्जाममा कति लेख्ने, 10 नम्बरकोलाई कति लेख्ने भन्ने हिसाबले चाहिँ टेन्टेटिभ हिसाबले मैले यो भनौँ न एक्जाममा लेख्ने हिसाबले नै मैले यो फिडब्याक सेसनलाई तयार गरेको छु साथीहरू। यसमा थपघट भए है साथीहरूबाट सुझावको अपेक्षा पनि गर्दछु साथीहरू। साथीहरू, सेसनलाई अगाडि बढाउँ होला। ल, अब चाहिँ कन्टिन्युसली अगाडि बढ्नेछ भिडियो लाइभ सेसन। त्यही भएर बढीभन्दा बढी साथीहरूलाई कृपया सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। युट्युबमा हुने साथीहरू, फेसबुक लाइभमा हुने साथीहरू, कृपया बढीभन्दा बढी साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला यो फिडब्याक सेसन। आफ्नो सर्कलमा भएको साथीहरूलाई बढी से बढी सेयर गरिदिनु भयो भने फेरि पनि यस्तो भिडियोहरू, लाइभ सेसनहरू अगाडि लिएर आउनेछु साथीहरू। सो प्लिज सेयर गरिदिनु होला साथीहरू। Don't forget to share. साथीहरू, बढी से बढी साथीहरूलाई सेयर गरिदिनु होला। यो भिडियो सेसनलाई म अगाडि बढाउने नै छु साथीहरू। ओके साथीहरू, हेरौँ अब।
यो भिडियोलाई अगाडि बढाउँ, अब धेरै अलमल नगरौँ। कति साथीहरू जोडिनु भएको छ, कृपया भिडियो सेसन अगाडि बढ्नेछ साथीहरू। बढीभन्दा बढी साथीहरूलाई भिडियोमा आमन्त्रण गर्न चाहन्छु। युट्युबमा हुने साथीहरूलाई चाहिँ सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ल, आजको टपिक स्क्रिनमा देख्नु नै भएको छ साथीहरूले। आजको टपिक रहेको छ reading skills and types of reading रहेको छ। अब यसलाई चाहिँ मैले अघि नै भने एक्जामिनेसनमा कसरी लेख्ने त्यो फर्मेटमा मैले यसलाई चाहिँ राखेको छु। Okay, let's start it. Reading is a fundamental skill. यो चाहिँ चारवटा स्किल मध्ये एउटा फन्डामेन्टल स्किल हो साथीहरू। That underpins much of the learning process. यसमा चाहिँ लर्निङ प्रोसेसहरू अरू अब लेख्दाखेरि मिलाएर लेख्ने हो। अरू लर्निङ प्रोसेस को चाहिँ धेरै स्किल्सहरू चाहिँ अब reading, writing, listening, speaking भन्दा पनि यो तिनवटामा भन्दा पनि रिडिङ प्रोसेसमा चाहिँ धेरै स्किल्सहरू अन्डरपिन्स जोडिएको हुन्छ साथीहरू। It involves the ability to decode symbols. हेर्नुहोस् त, यसमा चाहिँ के एबिलिटी, एउटा मेजर एबिलिटी छ भन्दाखेरि रिडिङ स्किल्स भनेकै डिकोड सिम्बल्स हो नि है साथीहरू। अब डिकोडिङ सिम्बल्स चाहिँ यसमा त्यो स्किल चाहिँ एकदमै मेजर स्किलको रूपमा रहेको छ। To derive meaning and encompasses a range of skills from basic recognition of words to complex comprehension of text. हेर्नुहोस् त, रिडिङ स्किल्समा के के पर्छ त? डिराइभ मिनिङ पर्यो होइन साथीहरू, डिराइभ के पर्यो? मिनिङ पर्यो। अनि त्यसपछि encompasses a range of skills from basic recognitions of words to complex comprehension of text. रिकग्निसनदेखि अब त्यो टेक्स्टलाई कम्प्रिहेन्सन गर्ने लेभलसम्म चाहिँ हाम्रो रिडिङ स्किल्सले इन्क्लुड गर्छ साथीहरू। अब त्यो कुरालाई चाहिँ हामीले चाहिँ सँगसँगै लिएर रिडिङ स्किलमा अगाडि बढ्नुपर्छ भन्ने कुरा रहेको छ साथीहरू। कृपया बढीभन्दा बढी साथीहरूलाई यसलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु। म धेरै होइन, अब आधा घन्टा चाहिँ यो सेसनलाई अगाडि बढाउनेछु साथीहरू। त्यही भएर बढी से बढी साथीहरूलाई चाहिँ सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, टेक्स्ट डिस्प्ले भइरहेछ। Effective reading skills are crucial for academic success. हेर्नु त, मैले पहिला रिडिङ स्किल्स भनेको के हो इन्ट्रोड्युस गरेँ, अनि त्यसपछि यसको एडभान्टेजेसमा गएँ। Why we need reading skills while teaching English or learning English. Okay, for the first purpose पनि हो यो, एउटा एकाडेमिक प्रोसेसलाई पनि चाहियो लर्निङ होइन, एकाडेमिक पर्पोजेसलाई पनि चाहियो, एकाडेमिक सक्सेसलाई पनि चाहियो, अर्को प्रोफेसनल डेभलपमेन्टको लागि पनि चाहियो, अर्को पर्सनल ग्रोथको पनि चाहियो। यो ओभरअल रिडिङ स्किल्स किन आवश्यक छ भन्ने कुरामा different types of reading serve different purposes and require varied strategies to maximize understanding and retention भनेको छ साथीहरू। यसलाई बुझ्नको लागि चाहिँ अब यहाँ डिफ्रेन्ट टाइप्स अफ रिडिङ छ साथीहरू। हेर्नु है, टाइप्स अफ रिडिङमा स्किमिङ छ। यहाँ चाहिँ मैले यो ब्राउन 2007 को चाहिँ उहाँले भन्नुभएको कुरालाई यहाँ मैले साइटेसन गरेको छु साथीहरू। अब भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा पनि लेखिदिनु होला, मेसेज पनि गरिदिनु हुन म अनुरोध गर्दछु साथीहरूलाई। र युट्युबमा हुने साथीहरूले कृपया यसलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ साथीहरू। ल, स्क्रिनमा हजुरहरूले देखिरहनु भएको छ। अब हामी चाहिँ टाइप्स अफ रिडिङमा छौँ साथीहरू। स्किमिङ भनेको चाहिँ skimming is the process of rapidly moving the eyes, हेर्नुहोस् त, eyes over the text to get an overall idea of the content होइन। जस्तो कुनै राइटिङ छ भने, जस्तो कुनै राइटिङ, जस्तो पत्रिका पढ्दा हामी सरसर्ती पढ्छौँ नि, स्किमिङ भनेको चाहिँ ओभरअल आइडिया एकचोटि जेनेरेट गर्छ क्या स्किमिङले। जस्तो हामीले कन्टेन्ट पढ्ने बित्तिकै ए आज यो पोलिटिक्स को बारेमा रहेछ, आज सरकार परिवर्तनको बारेमा रहेछ, हेर्दै थाहा हुन्छ नि, दुई चार माथिदेखि टप टु बटम पढ्दै थाहा हुन्छ स्किमिङमा।
तर आज खेलकुद मन्त्री को भो, शिक्षा मन्त्री को भो भन्नको लागि चाहिँ त्यो चाहिँ स्क्यानिङमा जानुपर्छ। स्किमिङ र स्क्यानिङमा यति फरक छ साथीहरू। Skimming is the process of rapidly moving the eyes over the text to get an overall idea of the content. यसले चाहिँ एकैचोटि अब सुरुको दुई लाइन जति, बिचको दुई लाइन जति, अन्तिमको दुई लाइन जति हेर्दा चाहिँ कन्टेन्टको चाहिँ ओभरअल सिनेरियो चाहिँ थाहा हुन्छ साथीहरू। त्यो कुरा यसमा भयो हैन, त्यसलाई चाहिँ स्किमिङ भन्यो साथीहरू। साथीहरूलाई फेरि पनि मैले यसलाई सेयर गर्नको लागि अनुरोध पनि गरेँ साथीहरू। अब त्यसपछि it is particularly useful when trying to grasp the general argument or theme without focusing on specific details. यो सरसर्ती भन्दा पनि यो कथा पढेपछि के मोरल पाइन्छ, यो के को बारेमा हो हैन, यसमा चाहिँ मुख्य के बुझ्नुहुन्छ, एक दुईवटा लाइन, एक दुईवटा कन्टेक्स्ट बुझ्नको लागि मात्र हामी स्किमिङ सेक्सनलाई अगाडि बढाउँछौँ साथीहरू। Skimming helps readers decide whether the text is worth a deeper read and is often used in previewing material. कुनै पनि मटेरियल के कस्तो छ भनेर चेक गर्नको लागि हामी स्किमिङ प्रयोग गर्छौँ। Skimming for finding out general idea or getting general idea of the text or the paragraph. अब स्क्यानिङ रिडिङ छ टाइप्स अफ रिडिङमा। Scanning involves quickly searching through text for specific information or keywords. यसमा चाहिँ अब स्पेसिफिक इन्फर्मेसन अर किवर्ड्स चाहिँ सर्च हुन्छ हैन, यसमा चाहिँ त्यो पर्टिकुलरली एरियामा गएर चाहिँ सर्च गरिन्छ। This technique is employed when the reader knows exactly what they are looking for, such as date, name or a specific term. Scanning is an essential skill for locating information efficiently in reference materials or during research. हैन, जस्तो तपाईले कुनै होटेलको चाहिँ लिफलेट पढ्दै हुनुहुन्छ भने तपाई के स्क्यानिङ गर्नुहुन्छ, ओभरअल भन्दा स्क्यानिङ गर्ने चाहिँ तपाईले के हुनसक्छ, वान डे वा वान नाइटको चाहिँ प्राइस कति छ, तपाईले चाहिँ त्यो ओभरअल सबै हेर्नुहुन्न कि प्राइस सेक्सनमा गएर वान डेको चाहिँ के गर्नुहुन्छ, फाइन्ड आउट गर्नुहुन्छ। यो चाहिँ स्क्यानिङ भयो। Skimming for going through all text हैन, स्किमिङमा चाहिँ सबै सरर पढ्नुहुन्छ तपाईले, तर स्क्यानिङमा चाहिँ पर्टिकुलर एरियामा गएर पर्टिकुलर इन्फर्मेसन चाहिँ सर्च गर्नुहुन्छ, यो चाहिँ स्क्यानिङमा। अब इन्टेन्सिभ रिडिङ छ साथीहरू। Intensive reading focuses on understanding the precise meaning of every word and sentence. अब यो चाहिँ इन्टेन्सिभ भनेको चाहिँ अब तपाईँले प्रत्येक वर्डको मिनिङ, प्रत्येक सेन्टेन्सको मिनिङ र त्यसको अर्थ के हो र अर्को सेन्टेन्ससँग त्यसको रिलेसन के हो हैन, त्यसको के हुन्छ नि यो प्र्याग्मेटिक मिनिङ हैन, लिटरल मिनिङ, प्र्याग्मेटिक मिनिङ पनि यसमा चाहिँ तपाईँले डिटेलमा गएर बुझ्नुहुन्छ इन्टेन्सिभ रिडिङमा। This type of reading is detail and careful. यसमा तपाईँ एकदमै केयरफुल भएर पढ्नुहुन्छ। Often use with shorter text to grasp complex ideas. तपाईँले कुनै प्याराग्राफ चाहिँ को एउटा सानो सानो अंश पहिला पढ्नुहुन्छ र त्यसलाई बुझ्नुहुन्छ, बुझेपछि मात्र अगाडि जानुहुन्छ। त्यसमा भोकाबुलरीको मिनिङ होला, ग्रामर होला, हरेक कुरा तपाईँले चाहिँ इन्टेन्सिभ रूपमा हेर्नुहुन्छ। It is common in academic settings, यो academic settings where thorough comprehension of material is required. Nuttall 2005 है, यो चाहिँ साइटेसनबाट मैले लिएको छु साथीहरू। पक्कै पनि तपाईँलाई हेल्पफुल हुने नै छ भन्ने मलाई लाग्छ साथीहरू। धेरै भन्दा धेरै सेयर गरिदिनु होला र कमेन्टमा पनि कृपया लेखिदिनु हुन अनुरोध गर्दछु म साथीहरूलाई। यो चाहिँ म अहिले इन्टेन्सिभ रिडिङ है, इन्टेन्सिभ रिडिङको बारेमा म यहाँ फिडब्याक गरिरहेको छु। अब एक्सटेन्सिभ रिडिङ भनेको चाहिँ के हो त साथीहरू? Extensive reading involves reading large amounts of text for general understanding and enjoyment. It helps improve overall reading fluency and vocabulary through exposure to language in context. अब एक्सटेन्सिभ भनेको चाहिँ इन्टेन्सिभको दायरा सानो हुन्छ, एक्सटेन्सिभको दायरा ठुलो हुन्छ। इन्टेन्सिभको रिडिङ चाहिँ डिटेल एनालाइसिस हो भने एक्सटेन्सिभको चाहिँ ओभरअल एनालाइसिस हो। एक्सटेन्सिभको चाहिँ के हो साथीहरू? ओभरअल एनालाइसिस हो।
साथीहरू, अहिले म चाहिँ एक्सटेन्सिभ रिडिङको फिडब्याक सेसनमा छु साथीहरू। अहिले साउन्ड सुन्नेको छ कि छैन साथीहरूले कृपया कमेन्ट गरिदिनु होला, मेरो साउन्ड सुन्नेको छ कि छैन है साथीहरू। कृपया साउन्ड सुन्नेको छ भने कमेन्ट बक्समा यस लेखिदिनु होला, फेसबुक वा दुवैतिर हुने साथीहरूले। अघि मैले टेक्निकल इररले गर्दा मैले बोलेको कुरा चाहिँ कन्भे भएको छ कि छैन, I am confused on that. So if you are listening my voice, please type yes in the comment box है साथीहरू। कमेन्ट बक्समा यस लेखिदिनु हो भने मलाई तपाईँहरूले सुनिरहनु भएको छ जस्तो लाग्छ। मैले कम्तीमा 5 मिनट जति चाहिँ फिडब्याक सेसनलाई अगाडि बढाइसकेको छु साथीहरू। फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, please share this feedback session with your friends है। आफ्नो सर्कलमा चाहिँ यसलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु साथीहरू। अब स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ एक्सटेन्सिभ रिडिङको बारेमा। Extensive reading involves reading large amount of text for general understanding and enjoyment होइन। तपाईँले कुनै बुक पढ्नु होला, कुनै उपन्यास पढ्नु होला, कुनै नोभल पढ्नु होला, कुनै स्टोरी पढ्नु होला। स्टोरी चाहिँ कसरी पढ्नुहुन्छ? इन्टेन्सिभ रिडिङ पढ्नुहुन्छ भने तपाईँलाई त्यसको डिटेल क्यारेक्टर के हो, क्यारेक्टरको एज के हो, त्यसको रोल के हो, हरेक कुरा थाहा हुन्छ। अनि एक्सटेन्सिभ रिडिङमा प्रत्येक क्यारेक्टर तपाईँलाई मोटामोटी चाहिँ थाहा हुन्छ, तर उसको डिटेल थाहा हुँदैन, तर ओभरअल त्यो स्टोरीको मोरल चाहिँ तपाईँलाई थाहा हुन्छ। You know the moral in extensive reading, but you may not have detailed explanation or informations regarding characters, settings, okay, if you are reading the story. But if you are following the intensive reading, you can give full details of characters, their types, their intentions, their age, their behavior, and their relations with other characters if you are in intensive reading. So these are the differences of intensive and extensive reading. Intensive reading is a specific reading and you do detailed analysis or deep analysis regarding the words, regarding the vocabulary, regarding the sentence patterns, regarding the pragmatic meaning of that given statement or sentence. But in extensive reading, it includes broader area of any text. You may have a lot of readings, but you may not know the detailed meanings of each and every line, but you may have overall meaning of the given text in extensive reading. So you can see over here, extensive reading involves what it involves: reading large amount of text. Look at here. You have to go through the large amount of text in extensive reading, but ultimately in the end you may have general understanding only. You do not have the deeper understanding, only general understanding of regarding the paragraph, and you read for enjoyment. Okay, you read for enjoyment only, not for the detailed informations, for just enjoyment. It helps improve overall reading fluency and vocabulary through exposure to language in context. This type of reading is encouraged. Look at here. What is the purpose of this extensive reading? To foster a love of reading. Only for to start, to motivate a learner towards the reading and to build broader language skills. Okay, Day and Baffour 1998. तपाईँले एन्सर लेख्दाखेरि यसरी साइटेसन पनि लेख्नुभयो भने तपाईँको एन्सर मोर अथेन्टिक हुन्छ। अब क्रिटिकल रिडिङ, अब हामीले चारवटा हेर्नुहोस् त, पाँचवटा रिडिङ्स टाइप्समा गयौँ हामीले। जाँचमा चाहिँ अब यो मिलाएर लेख्नुपर्ने हुन्छ। स्किमिङ, स्क्यानिङ, मैले सर्ट इन्ट्रोडक्सन मात्र राख्दैछु, intensive reading and extensive reading. अब चाहिँ क्रिटिकल रिडिङ, अब स्क्रिनमा देख्नु भएको छ हजुरहरूले क्रिटिकल रिडिङ भनेर, होइन साथीहरू? साथीहरूले अझ बढी सेयर गर्नुपर्ने यसलाई। Okay, I hope you do share, okay, this feedback session. Okay, अब क्रिटिकल थिङ्किङ छ साथीहरू। क्रिटिकल थिङ्किङमा हेरौँ।
Okay, critical reading entails evaluating and analyzing the text critically. अब यो चाहिँ क्रिटिकल थिङ्किङ भयो साथीहरू, यो चाहिँ समालोचनात्मक ढङ्गले हैन। अब यो चाहिँ विभिन्न अरू रिडिङ्सहरूसँग पनि यसमा कम्पेयर हुन्छ। यो चाहिँ एडभान्स खालको रिडिङ हो। Readers assess the validity, reliability and arguments presented in the text. हेर्नुहोस् त, भ्यालिड छ कि छैन टेक्स्टका कुरा, रिलायबल छ कि छैन, र त्यसका आर्गुमेन्ट्सहरू पनि त्यसमा यो चाहिँ गुड हो, यो चाहिँ ब्याड हो भन्ने कुरासम्मको डिसिजन मेकिङ चाहिँ क्रिटिकल रिडिङमा हुन्छ। This skill is crucial for higher level academic work. यो चाहिँ सेकेन्डरी लेभलभन्दा पनि प्लस टू र ब्याचलर लेभलमा चाहिँ बढी यो चाहिँ के हुन्छ, फ्रुटफुल हुन्छ साथीहरू क्रिटिकल थिङ्किङ। अझ क्रिटिकल एनालाइसिस भनेर 12देखि त हाम्रो टेक्स्टै राखेको छ, त्यही भएर मैले यहाँ टेक्स्टमै भएको कारणले क्रिटिकल रिडिङलाई पनि मैले जोड्दै। Strategies for developing reading skills, मैले 10वटा स्ट्राटेजिज के अरे एक्टिभिटिजहरू मैले यहाँ ल्याएको छु साथीहरू। Recent activities for teaching reading at secondary level हैन, कस्तो कस्तो एक्टिभिटिजहरू चाहिँ हामीले क्लासरुममा इम्प्लिमेन्ट गर्न सकिन्छ to foster the reading skills. हामीले टाइप्स अफ रिडिङ त हेरिहाल्यौँ साथीहरू अघि न हैन, कस्तो कस्तो टाइप्स छ, स्क्यानिङ, स्किमिङ हैन, अनि त्यसपछि गएर के छ हाम्रो स्क्यानिङ पछि स्किमिङ, स्किमिङ पछि चाहिँ इन्टेन्सिभ, इन्टेन्सिभ पछि एक्सटेन्सिभ, एक्सटेन्सिभ पछि क्रिटिकल रिडिङ। यसरी हाम्रो चाहिँ 5वटा रिडिङ टाइप्स त अघि नै हेरिहाल्यौँ साथीहरू हामीले हैन। अबको पालोमा चाहिँ के छ भन्दाखेरि साथीहरू, अबको पालोमा चाहिँ यो चाहिँ activities for teaching reading skills at secondary level. Secondary level भन्दा हुन्छ, प्राइमेरी लेभल भन्दा पनि हुन्छ। प्राइमेरी लेभलमा पनि सोध्छ हैन, कस्तो कस्तो एक्टिभिटिजहरू चाहिँ रिडिङको लागि चाहिँ हामीले के गर्न सक्छौँ, एडप्ट गर्न सक्छौँ, युज गर्न सक्छौँ क्लासरुममा भनेर सोध्छ। पहिलो एक्टिभिटी भनेको जिग्स रिडिङ हो। अब यो चाहिँ एक्टिभिटी, माथि चाहिँ टाइप्स भयो, यो चाहिँ एक्टिभिटी हो क्या, क्लासरुममा चाहिँ फोकस गर्ने। Divide the text into sections and assign each section to group of students हैन। अब एउटा 2 पेजको चाहिँ आज रिडिङ छ भने प्रत्येक त्यो टेक्स्टलाई चाहिँ के गर्ने, डिभाइड गरिदिने। Each group reads their sections, discuss it and becomes expert. त्यो कुरामा चाहिँ एउटा ग्रुप एक्सपर्ट हुन्छ on that part. Then group reassemble with members from other groups to share their expertise and reconstruct the full text है। यसलाई चाहिँ जिग्स भन्छ। जस्तो क्लासरुममा 40 जना छ भने 5वटा चाहिँ हामीले ग्रुप बनाउन सक्छौँ होइन साथीहरू। साथीहरू ओके, ल अब यो चाहिँ एक्सपर्ट, अब यो चाहिँ जिग्स रिडिङ छ। अब यसलाई चाहिँ मैले भोलि कन्टिन्यू गर्ने विचार गरेँ साथीहरू। थोरैजना मात्रै यो सेसनमा हुनुहुन्छ। अब ओके साथीहरू, युट्युबमा हुने साथीहरूले कृपया सब्सक्राइब गरिदिनु होला र कमेन्टमा यस पनि लेखिदिनु होला साथीहरू है। युट्युबमा हुने साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। अब मैले चाहिँ यो भिडियोलाई आज यहीँ इन्ड गर्ने र भोलि चाहिँ यो टाइप्स अफ रिडिङलाई चाहिँ भोलि अगाडि बढाउने विचार गर्ने साथीहरू। ओके फ्रेन्ड्स, thank you. अब युट्युबबाट हेरिरहने साथीहरूले कृपया सब्सक्राइब गरिदिनु होला र फेसबुकमा हुने साथीहरूले कृपया सेयर गरिदिनु होला। ओके, आजलाई यति नै साथीहरू। भोलि हामी चाहिँ यो भिडियोलाई थप अगाडि बढाउनेछौँ।